अत्यन्तै दुःखद खबर मित्रहरू, बालेनको चुनावी प्रचारमा बालेन सँगसँगै हिँडेका पत्रकार दिनेश सिटौला आज हामीमाझ रहेनन्। नेपाली चलचित्र पत्रकारिता र चलचित्र प्रवर्धनको क्षेत्रमा चुपचाप काम गरेर ठुलो छाप छोडेर गएका व्यक्ति भनेर चिनिन्छन् दिनेश सिटौला। दिनेश सिटौला केवल समाचार लेख्ने पत्रकार मात्र थिएनन्, उनी नेपाली चलचित्र क्षेत्रका लागि पर्दा पछाडिको असली योद्धा थिए। नेपाली चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्षको रूपमा उनले सङ्गठन मात्र चलाएनन्, चलचित्र पत्रकारितालाई अझ व्यवस्थित, जिम्मेवार र प्रभावशाली बनाउने अभियान नै चलाए। जहाँ धेरै मानिसहरू क्यामेराको अगाडि देखिन्छन्, दिनेश सिटौला भने सधैँ पर्दा पछाडि बसेर नेपाली सिनेमा दर्शकको मनमा कसरी पुग्न सकिन्छ भन्ने रणनीतिमा जुटिरहन्थे। उनी एक कुशल फिल्म प्रमोटर थिए। नेपाली चलचित्रको प्रचार प्रसार, ब्रान्डिङ र बजारीकरणमा उनको भूमिका असाधारण थियो। कुन चलचित्र कहिले, कसरी र कुन माध्यमबाट दर्शकसम्म पुर्याउने, यसको योजना बनाउने मान्छे धेरै थिएनन्, तर दिनेश सिटौला त्यही दुर्लभ पात्र मध्ये एक पर्थे। नयाँ कलाकार आए भने उनीहरूलाई पहिलो पटक हौसला दिने पनि उनी नै। पुराना र अनुभवी कलाकारलाई भेट्दा सम्मानपूर्वक हात समातेर धन्यवाद दिने पनि उनी नै। उनको बोलीमा घमण्ड थिएन, तर काममा आत्मविश्वास थियो। उनको व्यवहारमा प्रचार थिएन, तर परिणाम देखिन्थ्यो। यसैले नेपाली चलचित्र पत्रकारिता क्षेत्रमा उनले कोरेको बाटो आजको पुस्ताका लागि एउटा मार्गदर्शन बनेर उभिएको छ। तर जीवन सधैँ योजना अनुसार चल्दैन। पछिल्लो समय दिनेश सिटौला सामाजिक र राजनीतिक गतिविधिमा पनि सक्रिय थिए। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको चुनावी अभियानमा उनी प्रत्यक्ष रूपमा संलग्न थिए। चुनावी टोलीकै सदस्यका रूपमा उनी देशका विभिन्न ठाउँमा खटिएका थिए। त्यही क्रममा चुनावी अभियानकै सिलसिलामा उनी आसाम पुगे र आसाममै रहँदा कामकै बीचमा अचानक उनी बेहोस भएर ढले। कसैले कल्पना गरेका थिएनन् यो ढलाइ जीवनकै अन्तिम मोड बन्नेछ भनेर। तत्काल उनलाई काठमाडौँ ल्याइयो, ग्रान्डी अस्पतालमा भर्ना गरियो, तर चिकित्सकको सबै प्रयासका बावजुद 43 वर्षको उमेरमै दिनेश सिटौला हामीबाट सधैँका लागि टाढा गए। उनको निधनको कारण थियो एनरेज रप्चर, अर्थात् मस्तिष्कको नसा फुट्नु, ब्रेन हेमरेजको अत्यन्तै गम्भीर रूप। यस रोगलाई चिकित्सकहरू प्राय साइलेन्ट किलर भनेर भन्छन्, किनभने यसले धेरैजसो अवस्थामा पहिले कुनै ठुला सङ्केत नै नदिई एकाएक आक्रमण गर्छ। दिनेश सिटौलाको केसमा पनि ठ्याक्कै यही भयो। अचानक बेहोस हुनु, अचानक ढल्नु र केही घन्टामै जीवनको अन्त्य। सामान्य रूपमा यस्तो रोग हुँदा असह्य टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, घाँटी कडा हुने, आँखा धमिलो देखिने जस्ता लक्षण देखिन्छन्। यसका जोखिम कारणहरूमा उच्च रक्तचाप, धुम्रपान, अत्याधिक मद्यपान, लामो समयको मानसिक तनाव, निद्राको कमी र कहिलेकाहीँ जन्मजात नसाको कमजोरी पनि हुने गर्छ। दिनेश सिटौला जस्तो सधैँ व्यस्त, सधैँ दौडधुपमा रहने, काममै डुबेर बाँच्ने व्यक्तिका लागि यो जोखिम अझ खतरनाक बन्न सक्छ। उनको असामयिक निधनले आज नेपाली चलचित्र क्षेत्र मात्र होइन, सम्पूर्ण सञ्चार जगत शोकमा डुबेको छ। नेपाली चलचित्र प्रवर्धनको क्षेत्रमा आज एउटा ठुलो रिक्तता महसुस भइरहेको छ, किनकि उनले गर्ने काम क्यामेराले देखाउने खालको थिएन, तर उद्योगलाई चलायमान बनाउने खालको थियो। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्षका रूपमा उनले दिएको नेतृत्व, नयाँ कलाकारलाई दिएको आत्मविश्वास, चलचित्रकर्मीलाई दिएको अभिभावकत्व र नेपाली सिनेमालाई दर्शकको मन मनसम्म पुर्याउन गरेको निरन्तर मेहनत आज सबै सम्झनामा मात्र बाँकी छ। उनको शरीर अब हामीसँग छैन, तर उनले नेपाली चलचित्र पत्रकारितामा कोरेको बाटो भोलिसम्म जीवितै रहनेछ। दिनेश सिटौलाको जीवनले हामीलाई दुईवटा गहिरो सन्देश छोडेर गएको छ। पहिलो, काम चुपचाप गरियो भने पनि त्यो कामले इतिहास बनाउँछ र दोस्रो, स्वास्थ्यलाई व्यवस्था गरेर कुनै पनि सपना पुरा हुँदैन। 43 वर्षको अल्प आयुमै एक ऊर्जावान पत्रकार र कुशल योजनाकार र एक समर्पित चलचित्र प्रवर्धक गुमाउनु नेपाली चलचित्र उद्योगका लागि साँच्चीकै ठुलो क्षति हो। दिनेश सिटौला, तपाईँ अब पर्दामा देखिनुहुन्न, र तर तपाईँ नेपाली सिनेमा अघि बढ्ने हरेक कदममा तपाईँको मेहनतको छाया सधैँ देखिरहनेछ। अलबिदा दिनेश, हार्दिक श्रद्धाञ्जली। सिटौला परिवारजनमा हार्दिक समवेदना।